दाजु, यो श्रावण यसपालि चाहिँ मङ्गलबारको दिन परेको रहेछ, श्रावण सुरु भएको छ है।
हजुर।
र यहाँनिर जल अभिषेक गर्नुपर्दाखेरि चाहिँ सोमबारबाट सुरु गर्छ भन्ने यहाँनिर धेरैको भनाइरहेको छ र धेरै श्रद्धालु भक्तजनहरू यो अनभिज्ञमा रहेको छ। यसपालिको जल अभिषेक चाहिँ कस्तो प्रकारले हुन्छ? यो मङ्गलबारबाट सुरु गर्नुपर्ने हो कि या सोमबारबाट भन्ने यो यसमाथि के छ?
अब हामीले मान्ने नै अब तिथि अनुसारले गते अनुसारले मान्छौँ हामीले होइन। हामी जति पनि नेपाली जाति छौँ, हिन्दू धर्म विलम्बीहरू अवलम्बीहरू छ, हामी सबैले यो नेपाली गते अनुसारले मान्ने हुनाले चाहिँ हामीले अब अभिषेकै गर्नुपर्दा चाहिँ सोमबार मङ्गलबारकै दिनदेखि जल अभिषेक गर्दा भयो होइन। अन्त एउटा अर्को छ पक्षले मान्ने, जस्तो यो बिहारी मारवाडीहरू जति पनि छन् उनीहरूले चाहिँ पक्षले मान्छन् नि त। अन्त उनीहरूको चाहिँ 22 तारिकबाट मात्रै स्टार्ट हुन्छ। अन्त उहाँहरूले चाहिँ 22 तारिकदेखि गर्नुहुन्छ जल अभिषेक गर्दा चाहिँ। अन्त
भनेपछि यसपालिको जल अभिषेक चाहिँ सोमबार नगरेर मङ्गलबारबाट नै, यसपालि चाहिँ सोमबार परेन है।
मङ्गलबार, हजुर मङ्गलबारबाट। हजुर
अच्छा, यो जस्तै अब 4 सोमबार गर्ने गर्छन् कतिले है श्रद्धालु भक्तजनहरूले, र उहाँहरूले चाहिँ कसरी अब यो 4 सोमबार त नपुग्ने भयो नि फेरि,
हजुर हजुर हजुर। 4 सोमबार पुग्छ होला हौ यो हेर्दाखेरि नि पात्रोमा, किनभने तपाईँको अब यहाँ अब साउन लाग्दैछ यो महिना 16 तारिकबाट होइन, यो 16 तारिकबाट साउने सङ्क्रान्ति भनेर दियो है। तपाईँ एउटा 22 तारिक पनि सोमबार परेको छ, अन्त एउटा परेको छ 29 तारिक, अन्त एउटा परेको छ तपाईँको 5 तारिक, अन्त अर्को सोमबार परेको छ तपाईँको 12 तारिक।
भनेपछि चारै सोमबार भेट्छ।
हजुर भेट्छ, चारटै सोमबार भेट्छ।
भनेपछि नेक्स्ट सोमबारदेखि सुरु गर्दाखेरि 4 सोमबारै भेट्छ।
हजुर हजुर हजुर
ए अच्छा, यो जल अभिषेकको लागि चाहिँ जुन अब जल अभिषेक गर्छ नि, यो जल अभिषेकको मेन गर्नुको के चाहिँ यो रहस्य एउटा के कारण हुनसक्छ? किन धेरै श्रद्धालु भक्तजनहरूले जल अभिषेक आएर गरिरहेको तर धेरैलाई कतिलाई ज्ञान नभएको पनि यहाँनिर देखा परिरहेछ, यो चाहिँ के हो
हजुर हजुर। हजुर। यसमा चाहिँ अब भन्नुमा यो शास्त्रहरूमा लिखित प्रमाण अनुसारले हो भने चाहिँ अब शिवजीले जुन चाहिँ बिख पिउनु भएको थियो होइन, त्यो साउनकै महिनामा पिउनु भएको थियो भनेर एउटा शास्त्रीय प्रमाण छ। त्यो बिख पिउँदा चाहिँ उहाँलाई एकदमै त्यो डाह छटपटी हुनको कारणले चाहिँ उहाँले त्यो जल अभिषेक गरेको, ताकि उहाँको आफ्नो शान्तिको लागि उहाँले सर्पको माला लाउनु भएको छ गलामा होइन, त्यो गलामा पनि शान्ति एकदम शीतल होस् भन्नुको मतलबले चाहिँ, भन्नुको उयोले चाहिँ उहाँले त्यो सर्पको माला पनि धारण गर्नुभएको, अनि आफ्नो शिरबाट गङ्गा पनि उत्पत्ति गर्नुभएको भन्ने।
यो जल अभिषेक गरिरहेछ नि है, जल अभिषेकमा चाहिँ विशेष के चाहिँ सामग्रीहरू के लाग्ने गर्छ जल अभिषेक गर्दाखेरि?
हजुर हजुर। सामग्री त अब सबभन्दा पहिला त अब भक्तजनको सङ्कल्प हो, एउटा दृढ सङ्कल्प हुन्छ नि। अब म अब योपालि चाहिँ म यसरी जल अभिषेक गर्छु भन्ने एउटा ठुलो सङ्कल्प त त्यही नै हो होइन। अन्त अब सामग्री त त्यही हो, जल चाहियो, भगवान् शिवजीलाई धेरै केही पनि नदिनु, जल मात्रै अर्पण गर्नु भनेको छ नि। अब जल अर्पण गर्दा नै धेरै।
तर धेरैले यहाँनिर बेलहरूको पत्ता पनि चढाइरहेको हुन्छ नि, यो के हो?
हजुर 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 हजुर। त्यो पनि ल्याउन सकिन्छ, बेल पनि ल्याउन सकिन्छ, अक्षता तिल जौ सबै हालेर चन्दनहरू हालेर पनि गर्छन्।
अच्छा, यो जल अभिषेकमा यो जुन चाहिँ बेल चढाइन्छ नि है, जुन बेलको एउटा पत्ता चढाइन्छ है, यो चढाउनुको के कारण?
हजुर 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 हजुर। बेलपत्ता चाहिँ तिनवटा भएकै चढाउनु भनेर भनेको छ है। अन्त त्यो बेलपत्ताको आकार जुन चाहिँ हुन्छ नि, जुन बेलपत्ताको आकार चाहिँ अब शिवजीको एउटा आँखाको भनौँ न नेत्रको आकार जस्तो भएको हुनाले पनि एकदम शिवजीको प्रिय भएको हुनाले पनि चढाएको।
त्रिनेत्रको एउटा सिम्बल मानेर नै चढाएको भनिन्छ है।
हजुर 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 हजुर।
यो जुन जल अभिषेक गर्दाखेरि चाहिँ विशेष श्रद्धालु भक्तजनहरूले के के चाहिँ यसको पालना गर्नुपर्ने के हुन्छ?
अब यसमा उहाँहरूले व्रतै गर्नुपर्ने हो, व्रतै बस्नुपर्ने हो, निराहार बसेर सोमबारको दिन विशेष चाहिँ होइन। अब भरिसके साउनभरि नै अब निराहार त बस्नु सकिँदैन, यसो फलफुल मात्रै ग्रहण गरेर होइन, एक महिना नै व्रत गरेर चाहिँ उहाँहरूले त्यसरी अभिषेक गर्नुभयो भने चाहिँ एकदम राम्रो भनेर मानिन्छ होइन। अब त्यो पनि अब कस्तो छ भने त्यो अब सक्नेलाई मात्रै हो, जो अब बिमारी छ, जसले दबाई पानी खानुपर्छ उहाँहरूले अब त्यो जल चढाउनुभन्दा अगाडि चाहिँ एकछिन निराहार बसेर जल अभिषेक गरेर पछि आफ्नो भोजनहरू, आफ्नो दबाई पानी ग्रहण गर्न सक्छन्।